निर्मलजी, तपाईँ भर्खरै मात्रमा निर्माण व्यवसाय संघको पदभार गर्नुभएको छ। अब तपाईँ आइसके पछाडि निर्माण व्यवसायहरूलाई कुन प्रकारको के के कुराहरू र मुख्य मुख्य के कुराहरू चाहिँ बदल्ने अथवा चाहिँ काम गर्ने सोच्नु भएको छ?
सबैभन्दा पहिला त अब मैले अस्ति पनि भनिरहेकै कुराहरू हो होइन। अहिलेको विद्यमान हामीले एलिफेन्ट इन the room भन्छौँ होइन, कोठाको हात्तीलाई सम्बोधन पर्यो। अहिले यो मिडल इस्टको वारको कारणले जुन यो अप्रत्याशित मूल्य वृद्धि भएको छ त्यसमा काम गर्न सक्ने स्थिति रहेन। त्योमाथि पनि यो जुन एक वर्ष मात्रै समय सीमा भएको प्रोजेक्टहरू हुन्छ जुनमा चाहिँ मूल्य वृद्धि समायोजन गर्ने प्रावधान रहँदैन होइन। अब त्यसलाई चाहिँ सरकारले चाहिँ एउटा सर्कुलर भनौँ न होइन, एउटा परिपत्र जारी गरेर त्यसलाई सम्बोधन गर्नुपर्ने भन्ने हाम्रो मुख्य माग त्यो रहन्छ। र साथसाथै हामीले चाहिँ जति पनि रुङ्ग ठेक्काहरू छन् तपाईँहरूले सुनिराख्नुहुन्छ, कोही कालो सूची परेको भन्ने चिजहरू सुन्नुहुन्छ, कोही धेरै 10 वर्षसम्म 14 वर्षसम्म कार्य सम्पन्न नभएको भन्ने सुन्नुहुन्छ। त्यो ठेक्काहरूलाई चाहिँ त्यसलाई आइडेन्टिफाई गरेर यदि निर्माण व्यवसायको गल्ती हो भने त्यसको 10% धरौटी जफत गरेर त्यसलाई टुङ्ग्याउने र यदि सरकार पक्षको नचाहँदा नचाहँदै पनि विभिन्न भवितव्य कारणले गर्दाखेरि नसकिएको हो भने त्यसलाई पनि त्यसरी नै टुङ्ग्याउने र यदि म्याद थप गरेर काम हुन्छ भने चाहिँ त्यो कामलाई चाहिँ थप गरेर सच्याउने, त्यसरी तीनटा सेगमेन्ट बनाएर चाहिँ हामीले चाहिँ कुरा अगाडि बढाएका छौँ। त्यो हुने बित्तिकै यो ब्याकलग सबै खुल्ला हुन्छ। दुईटा कुरा त्यो भयो। र अर्को चाहिँ जुन यो हाम्रो अस्वस्थ प्रतिस्पर्धा गर्छन् साथीहरूले, 40% भन्दा बढी घटी गरेर काम गर्न आउँछन् र त्यो काम गर्दाखेरि त्यो हाम्रो क्वालिटीमा पनि कम्प्रोमाइज हुन्छ र काम पनि ढिलो हुन्छ र जति पनि पैसा खर्च हुन्छ त्यसको पनि सही सदुपयोग हुँदैन र ठेक्का क्रमिक हुन जान्छ। त्यस्तो हटाउनलाई चाहिँ हामीले चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा हुने खालके एउटा एभरेज बिडिङ लगाएर केही हदसम्मको ठेक्कामा चाहिँ एउटा सिलिङसम्मको ठेक्कामा चाहिँ एभरेज बिडिङ लगाएर अगाडि बढाउने भन्ने चाहिँ हाम्रो पहल रहन्छ। र साथसाथै जति पनि पेमेन्टहरू भुक्तानीहरू भएका छैनन् त्यो भुक्तानीको सुनिश्चितताको लागि चाहिँ हामीले पहल गरिरहेको छौँ र मन्त्रीजीको उहाँको निर्देशनमा चाहिँ यो अहिले जुन यो अर्थ मन्त्रालयबाट भुक्तानी नगर्ने, ढिलो गर्ने भनौँ न, नगर्ने भन्दा पनि ढिलो ढिलो गरेर झन् ठेक्काहरू पैसा नभएर रुङ्न हुने जुन एउटा व्यक्ति थियो त्यो हटाइसक्नु भएको भन्ने जानकारी पनि दिनुभएको छ। अहिलेको लागि यति काम हामीले गर्न सक्यौँ भने यसले धेरै नै राहत मिल्छ। नेपाली निर्माण व्यवसायहरूलाई मात्रै होइन, समग्र नेपालको विकासलाई पनि टेवा दिन्छ भन्ने हाम्रो मान्यता छ।
अध्यक्ष, जस्तो तपाईँको धेरै कुराहरू त लिस्टमै रहेछ तपाईँले कामको लागि, तर तपाईँहरूलाई जुन प्रकारले हिजोसम्म अथवा अहिलेसम्म चाहिँ तपाईँहरूलाई हेर्ने दृष्टिकोण एउटा चाहिँ सम्मानजनक छैन। तपाईँहरू भनेको चाहिँ निर्माण व्यवसायहरू यस्तो प्रकारको हो कि भन्ने बेलामा सुन्ने बेलामा एउटा खालको चाहिँ राम्रो, तर काम गर्ने बेलामा अथवा चाहिँ तपाईँहरूलाई अथवा एकदमै राम्रो दृष्टिकोणबाट चाहिँ हेरिँदैन। अब यो संस्कारै बदल्न पर्ने खालको चाहिँ स्थिति देखिएको छ। अब देशको संस्कार त अहिले बदलियो भन्ने कुराहरू पनि छ। अब तपाईँले यो संस्कारै बदल्न तपाईँहरूलाई हेर्ने दृष्टिकोण फेर्नको लागि कस्तो कस्तो चुनौती र कस्तो अवसर तपाईँले चाहिँ देख्नुभएको छ?
धन्यवाद, यो एकदम राम्रो प्रश्न गर्नुभयो। सबभन्दा ठुलो चुनौती पक्कै पनि हाम्रो यो एउटा जुन दृष्टिकोण बदल्नु पर्ने छ। तर यसमा हामीले मेरो एउटा के भनाइ छ भन्दाखेरि कुनै पनि व्यवसाय पेसा गर्नलाई त्यो व्यक्तिसँग पनि आफूसँग क्षमता, कार्यक्षमता, कार्यदक्षता हुनुपर्छ जस्तो लाग्छ होइन। तपाईँको जस्तै एउटा म गाडी चलाउँछु, मेरोसँग गाडी छ भने पनि मैले एउटा सवारी चालक अनुमति पत्र पास गर्नुपर्छ। त्यसरी नै तपाईँको एउटा ब्रोकर लाइसेन्स लिन्छु भन्यो भने पनि तपाईँले सर्वत्र पाउनु हुँदैन, एउटा एक्जाम दिएर लिनुपर्छ। तपाईँ ट्याक्सी चलाउँछु भन्नुभयो भने ट्याक्सी इजाजत पत्र त्यसरी पाउनु हुँदैन। र तपाईँ सबै कुरा गरौँ न, एउटा ब्याङ्किङको लाइसेन्सदेखि लिएर आएर तपाईँको कुनै पनि काम गर्नलाई एउटा कुनै मापदण्ड निश्चित तोकिएको हुन्छ। तर हाम्रो निर्माण व्यवसायमा चाहिँ के छ भन्दाखेरि अहिलेको स्थानीय सरकारले जति पनि जसलाई पनि जस्तोलाई पनि इजाजत पत्र दिन्छन् होइन, त्यसमा सानो मापदण्ड राखिएको हुन्छ। तर त्यो मापदण्ड पनि फुलफिल नगरिकन सायद उहाँले स्थानीय कर उठाउन पाइन्छ होला भनेर दिएका हुन्छन्। र ती सबै साथीहरू हाम्रो जुन जिल्ला संगठनको छातामुनि पनि आएका हुँदैनन्। पहिला के हुन्थ्यो भन्दाखेरि जिल्ला प्रशासन कार्यालयबाट एउटा के अरे इजाजत पत्र बाँडिन्थ्यो, अनि त्यसलाई रिन्यू गर्नलाई चाहिँ जिल्ला संघको कार्यालयबाट के अरे सिफारिस लिएर रिन्यू हुन्थ्यो होइन। त्यसमा चाहिँ विभिन्न मापदण्डहरू पनि थिए। त्यो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि अलिकति सिरियस मान्छेहरू, अलिकति दक्ष मान्छेहरू होइन, अलिकति एउटा प्रशासनिक कुराहरू बुझेको, कन्ट्र्याक्ट म्यानेजमेन्ट जानेको मान्छेहरूले त्यसमा भाग लिन्थे। अहिले जति पनि जहाँ पनि जसले पनि इजाजत पत्र बाँडिएको र त्यसपछि काम लिने गरेको र काम लिँदाखेरि त्यो काम गर्ने तरिका शैली बारेमा ज्ञान नभएको भएर धेरैवटा निर्माण आयोजनाहरू रुग्ण भएका छन्। त्यसैले पनि हामीले के भनेका छौँ भन्दाखेरि यसरी जताभावी इजाजत पत्र नबाँडौँ होइन, त्यो बाँड्दाखेरि निश्चित मापदण्डहरू तोकौँ, जुन त्यस्तो मापदण्ड जुन चाहिँ ब्ल्याक एन्ड व्हाइट होस् होइन, त्यस्तो ग्रे एरियाको मापदण्ड नतोकौँ। त्यसरी बाँडिएका इजाजत पत्रहरू चाहिँ हाम्रो जिल्ला सङ्घहरूबाट सिफारिस लिएर बाँडौँ भनेर हामीले एउटा जुन एउटा हामीले सरकारसँग एउटा रिक्वेस्ट बुझाएका छौँ। त्यो कुराहरू भयो भने धेरै हदसम्म यो कुरा कन्ट्रोल हुन्छ होइन। र अनि मैले अगाडि भनेका कुराहरू जुन यो अस्वस्थ प्रतिस्पर्धादेखि लिएर आएर पेमेन्टको सुनिश्चितताहरूदेखि लिएर आएर यी सबै कुराहरू भयो भने पनि यो हाम्रो छवि चाहिँ झल्मलिएको छविलाई चाहिँ केही हदसम्म यसलाई सुधार्न सक्ने बिस्तारै त्यो चाहिँ हुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
अब जस्तो अब अध्यक्षज्यू, जस्तो अब पहिला पहिला त यो टेन्डरको समस्या पनि निकै थियो, त्यहाँ जसको पावर छ, जसको बल छ, जसको शक्ति छ त्यस्तोले टेन्डर पाउने कुरा थियो। पछिल्लो समयमा अलिकति त्यो चेन्ज चाहिँ त भइरहेछ। तैपनि तपाईँहरूलाई हेर्दाखेरि चाहिँ मान्छेहरूले निर्माण व्यवसाय सङ्घ अथवा चाहिँ निर्माण व्यवसाय भन्दा पनि ठेकदार अथवा चाहिँ आम भाषामा चाहिँ ठगदारको एउटा उपमा पनि दिइरहेका छन्। कतिपयहरूले कामदारहरूलाई चाहिँ ठगेको भन्ने कुरा छ, कतिपय कुराहरू समाजमा चाहिँ विभिन्न खालका चाहिँ जो खराब खालका छन् त्यस्तोमा चाहिँ तपाईँका व्यवसायहरू, तपाईँको व्यवसायहरू साथीहरू जोडिएको छ। तपाईँले भन्न त भन्नुभयो कसको कसको कमी कमजोर छ त्यसलाई हामी चाहिँ छर्लङ्ग बनाएर अगाडि बढ्छौँ, या सरकारको या चाहिँ व्यवसायहरूको। यस्ता कुराहरूलाई पनि तपाईँले चाहिँ अब त्यो लिस्टमा राख्नुहुन्छ कि के छ? अब तपाईँहरूले एउटा अघि त भनिहाल्नुभयो, त्यो पनि फेरि मैले जोडेँ, त्यस्तो खालको तपाईँहरूको यो पनि बदल्न पर्ने खालको स्थिति तपाईँको लिस्टमा छ कि छैन?
होइन, तपाईँले सुरु गर्नुभएको जस्तो अब अहिले त सबै कुरा बिडिङ हुन्छ होइन, अनलाइन बिडिङ हुन्छ। त्यसले गर्दाखेरि बलको कुराहरू त अब आउँदैन होइन। अब सबैजना साथीहरू एउटा स्थानमा पुगिसक्यो, धेरै साथीहरू एउटा स्थानमा पुगिसक्नु भएको छ। त्यो भएर एकै अर्कालाई हेर्ने अथवा अर्कोसँग त्यो जुन बाहुबली स्टाइलले ठेक्का लिने भनेको त त्यो 20 वर्ष 15 वर्ष अगाडिको कुरामा रह्यो त्यो होइन। त्यो हिसाबले अब हाम्रोमा नयाँ जेनेरेसनको दोस्रो पुस्ता, नयाँ पुस्ताका साथीहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि पक्कै पनि यसलाई यो अलिकति सम्मानित हुँदै नै गइरहेको छ। त्यो निर्माण व्यवसाय भनेको कस्तो भन्दाखेरि ठ्याक्क पब्लिकको आँखामा पर्ने काम भयो होइन, ठ्याक्कै आँगन अगाडि पर्ने कामहरू हो, पब्लिकसँग डिरेक्टली सरोकार पर्ने कुराहरू हो र त्यति बेला पब्लिक फेस गर्ने भनेको निर्माण व्यवसाय हुन्छ। अरू त्यसको पर्दा पछाडिका खेलाडीहरू राम्रो नराम्रो दुईटै पाटोहरू हामीले खास पब्लिकले देख्ने हुँदैन होइन। त्यसमा जस्तै प्राविधिक रूपमा हेर्ने कन्सल्टेन्टहरू भन्छौँ हामी होइन। त्यसपछि हामीले जुन अब सरकारी कर्मचारीहरू हुन्छन्, त्यसपछि अन्य सरोकारवालाहरू हुन्छन्, त्यो सबै कुराहरू सबै प्लेयरहरू मिलेर काम हुने हो। हामीले हेर्दाखेरि खालि निर्माण व्यवसायले मात्रै काम गरेको देख्छौँ, तर त्यो काम गर्नको पछाडि डिजाइन हुन्छ, त्यसपछि सुपरभिजन हुन्छ, क्वालिटी कन्ट्रोल हुन्छ, अनि त्यसपछि फाइनेन्सियल कन्ट्रोल हुन्छ, धेरै कुराहरू पछाडि हुन्छ जुन देखिँदैन, ट्यान्जिबल हुँदैन होइन। त्यही भएर मैले फेरि यो भन्दै गर्दा एउटा के अनुरोध गर्छु भन्दा मैले फेरि सबै निर्माण व्यवसायहरू एकदम स्वच्छ हुन्छन् भनेको पनि होइन। केही कुराहरू सुधार ल्याउनु पर्ने छ हाम्रोमा पनि र त्यसलाई केही नीतिले पनि कन्ट्रोल गर्नुपर्ने हुनसक्छ होला। हामी 32,000वटा चालु लाइसेन्स छ नेपालमा, त्यो जायज छ कि छैन होइन। अब त्योभन्दा बढी नथप्ने हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। त्यो सरकारले चाहिँ यसलाई व्यवस्थित नगरिन्जेलसम्ममा चाहिँ अहिलेको लागि रोकिदिनुपर्छ यो नयाँ सरकारले भन्ने चाहिँ मेरो एउटा विनम्र अनुरोध पनि हो।
अब अन्त्यमा चाहिँ जुन खालको विगतको दिनहरूमा सेटिङमा अथवा चाहिँ विभिन्न खालका चाहिँ राजनीतिक अब दबावमा सेटिङमा जुन खालको चर्चाहरू हुन्थ्यो, अब यसले चाहिँ सरकारले त्यसलाई चाहिँ चेन्ज गर्छ भन्ने कुरा त आइसकेको छ। कतिपय सरकारको निर्वाचनमा अभिव्यक्ति पनि अलिकति फरक खालको पनि थियो, त्यसलाई चाहिँ निर्माण व्यवसाय सङ्घले चाहिँ एसकेपीसम्म पनि निकालेको थियो। त्यस्तोतिर चाहिँ सङ्केत गर्ने खालको अथवा त्यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्ने खालको अप्ठ्यारो असजिलो खालको महसुस हुन सक्ने स्थिति हुन्छ कि हुँदैन?
होइन, अब अहिलेको नयाँ सरकारको नयाँ मन्त्री आउनुभएको छ, भौतिक मन्त्री होइन, शक्तिशाली सरकारको शक्तिशाली भौतिक पूर्वाधार तथा हाम्रो यो सहरी विकास भवन मन्त्री हुनुहुन्छ। अब उहाँले त सिङ्गल उहाँको एजेन्डा के छ भन्दा भ्रष्टाचार शून्य, न्यूनीकरण पनि भ्रष्टाचार शून्य नीति लिएर हिँड्नु भएको छ। अब माथिको मन्त्रीले नै त्यो कुरालाई प्राथमिकता दिएर हिँडेपछि त तलको भनौँ न अरू हामी पनि एउटा के भन्छ स्टेक होल्डर हौ यो इन्डस्ट्रीको होइन, सरकारवाला हौ, त्यो सबैजना त हामी लाइनमा आइहाल्छौँ नि। माथि मन्त्रीज्यूबाट नै त्यस्तो खालके इन्टेन्सन आएन भने त भ्रष्टाचार धेरै हदसम्म यो कन्ट्रोल हुन्छ जस्तो मलाई लाग्छ। यो सोच्नुको कुरा त धेरै फरक हो।
जस्तो अब अन्तिममा अध्यक्षज्यू, जस्तो अब यो रोकिएको निर्माणहरू जुन एउटा चाहिँ ठुलो परियोजना आयोजनाहरूलाई कसरी चाहिँ यो रोकिएकाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र अनि त्यसपछि यो कति पनि यो निर्माण व्यवसायहरू जुन खालको चाहिँ मुख्य एउटा देशकै एउटा चाहिँ ठुलो ठुलो चाहिँ कामहरूमा चाहिँ भारतीयहरूको चाहिँ कामदारहरू चाहिँ बढेको, यदि चाहिँ भारतीयहरूले कुनै बेला पनि भारतीयहरू फर्किने अवस्था रह्यो भने यहाँका चाहिँ योजनाहरू नै बन्द हुने अवस्था भन्ने पनि छ। यसलाई कसरी व्यवस्था गर्न सकिन्छ अन्त्यमा?
अनि यसको लागि राम्रो स्टडी गर्नुपर्छ है। म पनि भर्खर आएको छु। अब हामीले एउटा के अरे एउटा डेटाहरू रिसर्च टिम एउटा हामीले खडा गर्दैछौँ होइन। यो सबै कुराहरू देखिएको छ, तर त्यो तथ्याङ्क चाहिँ लिएर आएर जोडेर राख्न सकिएको छैन होइन। अब हामीले त्यस्तो भारतीय कामदार पनि खासै भन्नु हो भने प्रयोग गर्न पाउने मैले ऊ देखेको छैन। त्यही पनि अब यो हामीले मौन तरिकाले काम गर्नु परेको छ, किनकि काम त हुनै पर्यो होइन। भारतीय मात्रै होइन, बङ्गाली कामदारहरू पनि आएर काम गरिरहेको स्थिति छ। त्यही भएर अब हामीले चाहिँ यसमा अलिक तथ्याङ्क रूपमा हेर्नुपर्ने छ। र अनि जति पनि यो कामदारको कुराहरू छन्, हामीसँग एउटा फर्मल च्यानल छैन कामदार खोज्ने होइन। तपाईँ आफ्नो रेफरेन्सको भरमा मात्रै कामदार खोज्छौँ हामीले। कुनै एउटा पुल छैन र फर्मल पुल छैन जहाँबाट चाहिँ हामीलाई चाहिएको लेबरहरू चाहिँ दक्ष कामदारहरू पाउन सकोस्। त्योतिर पनि हामीले ध्यान दिनुपर्ने स्थिति रहन्छ। तर सरकार पनि भर्खर आउनु भएको छ, उहाँले गर्नुपर्ने कामहरू सुधारहरू धेरै छन्। उहाँले दिनदिनै अलिअलि अलिअलि गर्दै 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 राख्नु भएको छ। र अनि त्यो जुन इमिडिएट एक्सन चाहिने कामहरू सकिएपछि चाहिँ यसतिर पनि उहाँहरूको ध्यान आकर्षण हुन्छ भन्ने चाहिँ मलाई एकदमसँग विश्वास छ।
अनि रोकिएका
रोकिएका कामहरूको त मैले अघि पनि तपाईँलाई भनिसकेँ, रोकिएका कामहरूलाई चाहिँ हामीले क्लस्टर वाइज छुट्याएर जुन कुरा सकिसकेको काम छ तर सानोतिनो 4-5% काम बाँकी छ जुन चाहिँ हुन सक्दैन, त्यसलाई टुङ्ग्याउनेदेखि लिएर आएर जुन काम चाहिँ म्याद थप र पैसा स्रोत सुनिश्चितता भएको गर्यो भने सकिने कामलाई चाहिँ अघि बढाउने भन्ने कुरा मैले गरेर जुन चाहिँ म्याद थप गरेर पनि अनि पैसा स्रोत सुनिश्चितता गरे।